Hello and welcome everyone to our Mero School platform. आज हामी यस भिडियोमा कम्पलसरी म्याथ क्लास 10 को च्याप्टर 16 को एक्सर्साइज 16.1 लाई कन्टिन्यू गर्छौँ। हामीले अघिल्लो भिडियोहरूमा चाहिँ प्रब्लम नम्बर 1 र 2 सल्भ गरिसकेको छौँ, जस अन्तर्गत हाइट निकाल्ने अनि डिस्टेन्स निकाल्ने टाइपको प्रब्लम हामीले सल्भ गरिसकेको छौँ भने आजको भिडियोमा चाहिँ हामी फरक टाइपको प्रब्लम सल्भ गर्छौँ। र हामीसँग छ यहाँ question number 3। A man root 3 meter tall is 72 meter away from a tower 25 root 3 meter high. Find the angle of elevation of the top of the tower from his eyes. So यहाँ चाहिँ मान्छेको हाइट गिभन छ √3 मिटर र टावरको हाइट गिभन छ 25 √3 मिटर। भनेपछि यो मान्छे र टावर बिचको डिस्टेन्स गिभन छ 72 मिटर र हामीलाई निकाल्नु भनेको छ यो मान्छेले चाहिँ टावरको टपमा हेर्दाखेरि बनेको एङ्गल अफ एलिभेसन। सो यो कुराहरूलाई चाहिँ यो ट्रायङ्गलमा रिप्रेजेन्ट गर्ने हो भने यो एबीलाई हामी हाइट अफ म्यान मान्छौँ, यसको भ्यालु गिभन छ √3 मिटर। त्यसै गरी सिडी भनेको चाहिँ हाइट अफ टावर मान्ने हो भने यसको भ्यालु हुन्छ 25 √3 मिटर। अब गिभन छ मान्छे र टावर बिचको डिस्टेन्स, यो भनेको बिसी हुन्छ। सो यसको भ्यालु गिभन छ 72 मिटर। भनेपछि हामीलाई चाहिँ यो एङ्गल अफ एलिभेसन थिटा निकाल्नु भनेर क्वेसनमा भनेको छ। सो यसको सोलुसनमा जाउँ। अब यहाँ सपोज गरौँ, यो फिगरमा हामीले के के सपोज गरेको छौँ। यसमा चाहिँ एबी भनेको हाइट अफ म्यान सपोज गरेको छौँ। Let AB be the height of the man अनि यो सिडी भनेको height of tower, CD be the height of the tower and BC भनेको BC be the distance between the man and the tower. So अब यति कुरा सपोज गरिसकेपछि यिनीहरूको भ्यालु हामीलाई यहाँ गिभन छ। हियर यो एबी भनेको हाइट अफ म्यान, यसको भ्यालु गिभन छ √3 मिटर। सो यहाँ एबी इक्वल्स टु कति हुने भयो? √3 मिटर हुने भयो। त्यसै गरी बिसी गिभन छ, BC equals to 72 meter given छ। त्यसै गरी CD is equals to 25 √3 meter given छ। अब हामीलाई निकाल्नु पर्ने छ थिटा। सो यहाँ चाहिँ यो यसमा हेरौँ, इन रेक्टेङ्गल ABCE, यो रेक्टेङ्गल ABCE मा चाहिँ यो AB equals to के हुन्छ? CE हुन्छ। सो यो इक्वल्स टु √3 मिटर हुने भयो। त्यसै गरी यो BC is equals to AE हुन्छ। सो यो इक्वल्स टु 72 मिटर चाहिँ हुने भयो। अब यहाँ के छ, यो CE हामीसँग छ √3 मिटर अनि यो CD total length given छ 25 √3 मिटर। भनेपछि यो टोटलबाट चाहिँ यो CE यति घटाउने हो भने के आउँछ? यो DE आउँछ हामीलाई। अनि क्वेसनमा के निकाल्नु भनेको छ? यो थिटा निकाल्नु भनेको छ। सो अब हामीसँग चाहिँ यो BC given छ, BC भनेको AE बराबर हुन्छ। सो यो पनि के हुने भयो? 72 मिटर हुने भयो। त्यसै गरी यो √3 मिटर गिभन छ भने यो पनि √3 मिटर हुन्छ। अनि यो चाहिँ टोटल हाइट गिभन हो यो सीदेखि डीसम्मको। सो योबाट यो घटाउँदा यो DE पनि आउँछ। अब हामीसँग चाहिँ यो दुईटा साइड गिभन छ भने हाइट र डिस्टेन्स, यो डिस्टेन्स अनि हाइट गिभन छ भने थिटा हामी निकाल्न सक्छौँ ट्रिगोनोमेट्रिक रेसियो युज गरेर। सो पहिला चाहिँ हामीले यो DE निकाल्न पर्यो। देयरफोर यहाँ DE is equals to के हुन्छ? CD minus CE हुन्छ। CD भनेको 25 √3 माइनस यो CE भनेको √3 मात्रै छ। सो यो is equals to 24 √3 meter हुन्छ। अब DE आएपछि हामीसँग AE पनि छ। अब यो थिटा हामी निकाल्न सक्छौँ। सो यो केसमा चाहिँ यो थिटा हो भने यसको अपोजिटको साइड भनेको यो पर्पेन्डिकुलर हुन्छ DE भनेको। त्यसै गरी यो यहाँ राइट एङ्गल यहाँ छ भने यसको अपोजिटको साइड यो हाइपोटेनस हुन्छ अनि यो भनेको बी हुन्छ। सो अब हामीलाई चाहिँ पी र बी गिभन छ भने थिटा निकाल्न हामी कुन रिलेसन युज गर्नु पर्यो त? ट्यानको रिलेसन युज गर्नु पर्यो, किनकि ट्यान थिटा भनेको पी बाई बी भन्ने कुरा हामीलाई थाहा छ। सो ट्यानको रेसियो युज गरेर चाहिँ हामी यो थिटा निकाल्छौँ। Now in राइट एङ्गल्ड ट्रायङ्गल कुन कुन त AED मा tan, अब हामीले यो थीटा भनेर यहाँ लेखेको छैनौँ, सो tan A भनेर लेखौँ। Tan A is equals to के के हुने भयो? DE by AE हुने भयो। Or tan A is equals to DE भनेको कति गिभन छ? यहाँ हामीले निकालेको 24 root under 3, 24 root under 3 divided by AE भनेको 72 meter is equals to यहाँबाट कति आउँछ? 24 ले 72 ले डिभाइड गर्ने हो भने यहाँ 3 हुन्छ, so root 3 divide by 3 हुन्छ is equals to root 3 divide by 3 into root 3 by root 3 गर्ने हो भने यहाँ के हुन्छ? 3 by 3 root under 3 हुन्छ। सो यो भनेको 1 by root 3 बाँकी हुन्छ यहाँ। सो यो एङ्गल ए अर यहाँ ए is equals to के हुन्छ? यो tan उता जाँदा tan inverse भएर जान्छ, tan inverse 1 by root 3 हुन्छ। यो भनेको कति हुन्छ? tan कति डिग्री भनेको 1 by root 3 हुन्छ त? tan 30 degree भनेको 1 by root 3 हुन्छ। सो हामीले यो क्यालकुलेटरमा थिचेर पनि यसको भ्यालु निकाल्न सक्छौँ। सो एङ्गल ए भनेको यहाँ 30 डिग्री आउँछ। So the required angle of elevation is कति डिग्री रहेछ? 30 डिग्री रहेछ। सो यसरी चाहिँ हामीले हाइट होस् अथवा डिस्टेन्स होस् अथवा एङ्गल अफ एलिभेसन डिप्रेसन, हामी चाहिँ यसरी एउटा राइट एङ्गल ट्रायङ्गलमा चाहिँ गिभन कुराहरूलाई रिप्रेजेन्ट गराएर चाहिँ त्यो राइट एङ्गल ट्रायङ्गलबाट ट्रिगोनोमेट्रिक रेसियो युज गरेर चाहिँ के निकाल्नु पर्नेछ हामीलाई? हाइट निकाल्नु पर्नेछ कि डिस्टेन्स निकाल्नु पर्नेछ कि एङ्गल अफ एलिभेसन अथवा डिप्रेसन निकाल्नु पर्नेछ, ती कुराहरू चाहिँ हामी यसरी सजिलै निकाल्न सक्छौँ। सो अहिलेसम्म चाहिँ हामीले हाइट निकाल्ने अनि डिस्टेन्स निकाल्ने र यसमा चाहिँ एङ्गल अफ एलिभेसन निकाल्ने टाइपको प्रब्लम सल्भ गरिसकेको छौँ। सो यो चाहिँ सिम्पल प्रब्लमहरू नै थियो भने हामी नेक्स्ट भिडियोमा चाहिँ एक्सर्साइज 16.1 कै नेक्स्ट प्रब्लम सल्भ गर्छौँ।